सल्युसनसम्म पुग्नको लागि त्यो सल्युसन र च्यालेन्ज बिचको एक्सेस थाहा हुँदैन क्या। Everyone doesn't have that कि हाम्रो त्यहाँसम्म कसरी पुग्ने भन्ने हुन्छ। सपोज फाइनेन्सियल डिसिजन मेकिङ आयो भने चाहिँ म आफूमाथि रिलाइ हुन खोज्दिनँ। म सकेसम्म मेरो वरिपरिको मेन हुनुहुन्छ, उहाँसँग चाहिँ गएर चाहिँ सोध्न खोज्छु, विचार लिन खोज्छु कि तपाईँलाई के लाग्छ फाइनेन्सियलीमा मात्रै। फेरि अरू कुरामा छ भने म मेरो डिसिजनमा कन्फिडेन्ट हुँदो रहेछु भन्ने कुरा चाहिँ मैले काम गरिराख्दाखेरि चाहिँ रियलाइज गरेको क्या। अनि मैले लागेको होइन यो किन मैले अरू कुनै कुरामा चाहिँ म कुनै मेरो नजिकको मेनमा म डिपेन्ड भइरहेको छुइनँ भने म फाइनेन्सियल कुरामा चाहिँ किन हुन्छ नि एकदम डिपेन्ड भइरहेको रहेछु भन्ने कुरा यसो आफूले रियलाइज गर्दा चाहिँ, किनकि ममा चाहिँ फाइनेन्सियल लिट्रेसीको कमी देखेँ क्या मैले। मतलब I earn, I make money होला, तर मलाई चाहिँ त्यसले मलाई कसरी इम्पावर गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ समाजमा त्यसले कसरी इम्पावर गर्दो रहेछ, त्यसले त्यो घरमा कसरी इम्पावर गरिरहेछ भन्ने कुरा चाहिँ वुमेनको इन्कमले पनि हुँदो रहेछ भन्ने कुराको रियलाइजेसनको लागि चाहिँ मैले चाहिँ काम गर्नुपर्ने रहेछ, फाइनेन्सियली इन्डिपेन्डेन्स लिनुपर्ने रहेछ भन्ने कुरा एउटा सोल्युसन देखेँ।